Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ स्पेसल डे हो, तपाईहरु सबैजनालाई थाहा छ होला। आज चाहिँ मदर्स डे, सबैजनालाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। अनि आज चाहिँ म एकदमै खुसी छु, किनभने म चाहिँ आजसम्म जन्मेर म आज 25 वर्ष भइसक्यो, तर पनि मैले आमा खुवाउने औँसी कहिले पनि मनाएको थिएन। किनभने सानोमा चाहिँ हामी मामा घरमा हुर्केको थियो भने हामी ठुलो हुँदा चाहिँ मम्मी विदेश जानुभयो। अनि विदेश जानु भइसकेपछि चाहिँ 13 वर्ष जति चाहिँ हामी मम्मीसँग कन्ट्याक्ट जस्तै भनौँ न, मम्मीसँग त्यति कन्ट्याक्टमा भएन। अनि त्यसपछि मम्मी पनि कन्ट्याक्टमा आउनु भएन। अनि हामीले चाहिँ मम्मीलाई धन्नै बिर्सिसकेको थियो भनौँ न, कन्ट्याक्टमा नभएपछि यताउति खोजखाज गर्दा पनि नभेटेको अवस्थामा थियो। तर मम्मी चाहिँ पछि एक्कासी आउनुभयो नेपाल। अनि हामी चाहिँ एकदमै खुसी छु, मम्मी नेपाल आउनु भएको 1 वर्ष भयो। त्यही भएर यसपालिको मदर्स डेमा चाहिँ हामी मम्मीसँगै बसेर मनाउने भन्ने कुरा गरेको छु। यहाँ रोटी बनाउँदैछु। अनि मैले चाहिँ यहाँ ग्यास चाहिँ मैले मारेको, किनभने यहाँ म एक्लै छु। अनि यता हजुरहरूसँग गफ गर्दाखेरि चाहिँ मेरो यता चाहिँ डढेर गएछ कि, त्यही भएर म चाहिँ अब रोटी हाल्नेछु यस्तो गरेर। एकदमै फोहोर छ गाइज, मेरो यो रुमहरू चाहिँ एकदमै फोहोर छ। अब सरसफाइ गर्नलाई अझै बाँकी छ। त्यही छ रोटी, ल हेर्न सक्नुहुन्छ, यस्तो दामी भएको छ, काँडै काँडा भएको। म चाहिँ यता छु। अब चाहिँ म केक लिन जानेछु। आमा उहाँ भोक लाग्यो भनेर रिसाएको रिसाइ हुनुहुन्छ। म चाहिँ यहाँ केक लिन आएको, ढिला भयो कि गाइज। त्यो के अरे बिहानभरि रोटी पकाउनु ठिक्क भयो, त्यही भएर तल दिदीले खाना पकाएर बोलाइसक्यो। अब चाहिँ हामी जान्छु मम्मी र म भएर। अब म चाहिँ कपडा सपडा लाएर तल जान्छु। कस्तो देख्यो गाइज मलाई? आज मदर्स डे भन्ने थाहा छैन तिमीलाई?
ए, मेरो मम्मीको।
तिम्रो मम्मीको होइन, मेरो मम्मीको।
भाइले चाहिँ मलाई किन फोन नगरेको तिमीहरूले भन्दै यहाँ गुनासो गर्दैछ भिडियो कलमा। अनि हामी चाहिँ यहाँ केक काट्न लाग्थ्यौँ, अनि भाइ चाहिँ भिडियो कल गरेर हामीसँग एकछिन बोल्यौँ, अनि त्यसपछि हामी चाहिँ केक काट्न सुरु गर्यौँ।
हाम्रो चाहिँ अब यही हो मदर्स डेको केक राखिसक्यो। अब चाहिँ हामी केक काट्ने छौँ दिदी बहिनी मिलेर। ठुलो दिदी पनि छ अनि म छु। ह्याप्पी मदर्स डे। अनि तपाईँहरू पनि राम्रोसँग मनाउनु होला। हामी चाहिँ यहाँ केक काट्न लागिसक्यौँ। उसलाई चाहिँ हल्का सुगर छ, त्यही भएर हामीले चाहिँ केक एउटा काट्नेछौँ। त्यही पनि मम्मीलाई यसो लगाइदिने मात्रै, खाना त खानु।
पिरो हुन्छ नि त त्यो।
हामी चाहिँ अब यस्तै हो, अब रमाइलो गऱ्यो। भाइसँग पनि फोनमै कुरा भयो हाम्रो चाहिँ। भाइले चाहिँ गिफ्टहरू पठाइसकेको छ मम्मीलाई पैसा पठाएर। ऊ चाहिँ विदेशमा छ, त्यही भएर मैले चाहिँ उसको लागि गिफ्ट पनि किनिसकेको छु।
जान ठोक्दी भाइ।
अनि कपडा लिएर आएको हो, कान्छी बहिनीले पनि पठाएको छ पैसा।
ए आज यता
अनि ठुलो दिदीले पनि कुर्ता किनेको छ। अनि त्यही हो। त्यो चाहिँ अचार दिदीले बनाएको, my God यस्तो मिठो मासु। अनि यता मासु यो आमालाई हो।
आमालाई
यो चाहिँ हाम्रो आमालाई खाना। मम्मी खाना लाउनु। अर्को जुस बिस्तारै हामीले
पोखेर फेरि यहाँ
खाना आमा। अब म खाना खानेछु। मेरो दिदी यहाँ खाना खाँदैछ, आमा नि यता खाना खाँदैछ, यता छोराहरू। ओए कान्छो के गर्दै हो? ल अब चाहिँ म खाना खानेछु। कालो दाल कस्तो मिठो भएको छ।
भेनाल कालो मात्रै खाने रे दाल भनेर।
चाहिँ दिदीकोबाट खानासाना खाएर पनि फेरितिर फर्किँदैछौँ तिनजना भएर। यता दिदी हुनुहुन्छ अनि यता म छु। यति नै भन्न चाहन्छु, तपाईँहरूले चाहिँ मेरो भिडियोलाई माया गरिदिनु होला। Bye bye.